बिहान 6 बजेदेखि नै देशैभर लकडाउन गरिएको छ। अहिले ताप्लेजुङको अवस्था कस्तो छ?
होइन, ताप्लेजुङ अहिले सुनसान छ। ताप्लेजुङवासी र अन्य बाहिरबाट आउनुभएका पनि महानुभावहरू, नागरिकहरू अहिले घरभित्रै हुनुहुन्छ। त्यसकारण अहिले सवारी साधनहरूको मुभमेन्ट पनि बाटोमा पटक्कै छैन, सडकहरू सुनसान छन् र हाम्रो सुरक्षाकर्मीहरूको टिमबाट, सुरक्षाकर्मीहरूको सवारी साधनबाट यस सम्बन्धी सूचना पनि अहिले प्रसारण भएर सडकमा चाहिँ हाम्रो सुरक्षाकर्मीका गाडीहरू कुदिरहेको अवस्था छ।
स्थानीय नागरिकले चाहिँ लकडाउनको अवस्थामा के गर्न पाउँछन्, के गर्न पाउँदैनन्?
होइन, उहाँहरूले अहिले घरभित्रै बस्ने भनेर यो लकडाउन हो, होइन। उहाँहरूले अहिले घरबाट बाहिर मुभमेन्ट गर्न पाउनुहुन्न, होइन। अत्यावश्यक सेवा, सुरक्षा वा स्वास्थ्यका कुरामा हामीले कसरी बाटो भुकाउने भनेर हामी यहाँ माथिबाट पनि हामीलाई केही सर्कुलर आउला, हामी छलफल गरौँला। अहिलेलाई उहाँहरू घरबाट बाहिर निस्कन पाउनुहुन्न।
जिल्ला सुरक्षा समितिको बैठक पनि बसेको छ। निर्णयहरू के के भए?
हजुर, यो हामीले राति नै सुरक्षा समितिको हिजो 10 गते राति नै मिटिङ बसेको हो, होइन। त्यसमा चाहिँ के भनेको छ भने कोही कुनै व्यक्ति पनि घरबाट बाहिर ननिस्कने, अनुमति प्राप्त बाहेक सवारी साधन बाहिर सडकमा नगुडाउने, होइन। त्यो चाहिँ 12/11 आज बिहान 6 बजेदेखि 12/18 बिहान 6 बजेसम्म, त्यो चाहिँ सङ्क्रामक रोग नियन्त्रण ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 बमोजिम ती कानुनहरूलाई टेकेर चाहिँ यो चाहिँ लकडाउन गरिएको बेहोरा चाहिँ त्यो हामीले सूचनामा जारी गरेका छौँ।
यदि यो आदेशहरूलाई चाहिँ पालना नगरेर यसको उल्लङ्घन भएको पाइए कस्तो खालको कारबाही हुन्छ?
अब यो यहाँहरू सञ्चारकर्मीहरू र आम ताप्लेजुङवासीहरूलाई पनि के जानकारी हुन आवश्यक छ भने सङ्क्रामक रोग नियन्त्रण ऐन बमोजिम हुने कारबाहीको अधिकार पनि अहिले प्रमुख जिल्ला अधिकारीलाई प्रत्यायोजन गरेको छ हिजोको बैठकबाट माथिबाट, होइन। स्थानीय प्रशासन ऐन 2028 को त निषेधाज्ञा जारी गर्ने, कर्फ्यू लगाउने इत्यादि कुराहरू त प्रमुख जिल्ला अधिकारीको जुरिस्डिक्सनमा परिहाल्छ, त्यसै बमोजिम